आमेन। सबैले भन्नु अर्को शब्दमा आमेन। तर कुरा यतिमै सिद्धिँदैन। सुन्नुहोस्, उहाँ मर्नुभयो, सबै आए यस पृथ्वीमा, म भन्दै म नै यो त्यो भन्दै सबै आए, तर सबै मरेर गए, सबै मरेर गए। तर येशू ख्रीष्ट जो मर्नुभयो, जसलाई गाडियो, तेस्रो दिन मृत्युलाई अनि त्यो चिहानलाई रित्तो बनाउँदै, पापको शक्तिलाई, मृत्युको शक्ति भएको त्यो शत्रुलाई हराउँदै, चिहानलाई रित्तो बनाउँदै उहाँ पूर्ण जीवित हुनुभयो।
कता बसौँ यार?
अनि पूर्ण जीवित भएकोमा उहाँले केही कुराको प्रमाण दिनुहुन्छ कि उहाँ जीवित परमेश्वर हुनुहुँदछ।
आमेन, आमेन, आमेन।
उहाँ मात्रै बाटो, सत्य र जीवन हुनुहुन्छ। सुन्नुहोस्, उहाँ संसारमा भएका सबै परमेश्वर मध्येको एउटा अर्को परमेश्वर होइन, उहाँ मात्रै एउटा परमेश्वर हुनुहुन्छ जो जीवित हुनुहुँदछ। आमेन। यस कारणले गर्दा अब उहाँलाई विश्वास गर्नेहरूलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। जसरी उहाँले मृत्युलाई हराएर बौरी उठ्नुभयो, अब उहाँलाई विश्वास राख्नेहरूलाई उहाँले यसरी भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जिउनेछ,
यस।
र जिउने र ममाथि विश्वास गर्ने कहिले मर्ने छैन। त्यो अनन्त जीवन दिनलाई उहाँले मृत्युलाई हराउनु भएको छ अनि उहाँ बौरी उठ्नु भएको छ। आमेन, आमेन। एउटा अन्तिम कुरा भनेर म अन्त गर्न चाहन्छु। जुन येशूले मृत्युलाई हराउनु भयो, जुन येशूले त्यो चिहानलाई रित्तो पार्नुभयो, जुन येशूले त्यो मृत्युको शक्ति भएको दियाबलसलाई हराउनु भयो, त्यो येशूले तपाईँको शरीरमा भएको त्यो समस्यालाई उहाँले हराउन सक्नुहुन्न र?
सक्नुहुन्छ, सक्नुहुन्छ,
सक्नुहुन्न र? तपाईँको परिवारमा जुन परिस्थिति छ त्यो परिस्थितिलाई उहाँले बदल्न सक्नुहुन्न र?
सक्नुहुन्छ,
जुन तपाईँमा भएको निराशा छ त्यसलाई हटाउन सक्नु हुँदैन?
सक्नुहुन्छ,
जुन अशान्ति छ त्यसलाई हटाउन सक्नु हुँदैन?
सक्नुहुन्छ।
हजुर, तपाईँको छोराछोरीको बिग्रिएको छ अनि त्यसको लागि तपाईँले असाध्यै चिन्ता गरिरहनु भएको छ, के त्यो छोराछोरीको जीवनलाई, भविष्यलाई उहाँले बदल्न सक्नु हुँदैन? के उहाँले आफ्नो परिवारलाई बदल्न सक्नु हुँदैन? के उहाँले आफ्नो गाउँलाई बदल्न सक्नु हुँदैन? सक्नुहुन्छ। आमेन, आमेन, आमेन। म यही कुरा बताउन चाहन्छु, जब तपाईँ र मैले हाम्रो विश्वास उहाँमाथि राख्छौँ, अर्को शब्दमा उहाँलाई जब तपाईँ र मैले येशू तपाईँ नै मेरो मुक्तिदाता भनिकन हामी बोलाउँछौँ, हाम्रो जीवनमा जब हामीले उहाँलाई स्वागत गर्छौँ, हाम्रो परिवारमा जब हामीले उहाँलाई स्वागत गर्छौँ, उहाँले गर्नुहुन्छ। आमेन, आमेन। हामी सबैजनाले हाम्रो आँखाहरू बन्द गरौँ। आउनुहोस् एकछिन, हामी सबैजनाले आँखा बन्द गरौँ। हालेलुया। उहाँ जीवित येशू हुनुहुन्छ अनि उहाँ हाम्रो बीचमा हुनुहुन्छ। मृत्युलाई हराउने, पापको शक्तिलाई नष्ट गर्ने येशू हाम्रो बीचमा हुनुहुँदछ। अनि उहाँले यो यसै गरी मलाई थाहा छैन तपाईँको समस्या के हो, तपाईँको परिस्थिति के हो, त्यसलाई उहाँले बदल्नुहुनेछ। हालेलुया। यदि हाम्रो बीचमा कोही हुनुहुन्छ जसले यो येशूलाई आज आफ्नो जीवनको मुक्तिदाता र प्रभु बनाउन चाहनुहुन्छ, यो कुरालाई थाहा गरेर ओहो कि उहाँले मलाई यति साह्रो प्रेम गर्नुहुँदो रहेछ, मलाई बचाउनको लागि भनेर उहाँले आफ्नो प्राण त्यागिदिनु भयो, अनि यो येशूलाई म मेरो जीवनको प्रभु बनाउन चाहन्छु भन्ने यदि कोही हुनुहुन्छ, अर्को शब्दमा आफ्नो हृदयमा, आफ्नो जीवनमा, आफ्नो परिवारमा बोलाउन यदि कोही चाहनुहुन्छ भने कृपया यहाँहरूले आफ्नो हात उठाइदिनुहोस्, आफ्नो हात उठाउनुहोस्। यसो गर्नुहोस् न, म ती व्यक्तिहरूलाई मात्र खडा हुनलाई आग्रह गर्न चाहँदछु जसले येशूलाई आफ्नो जीवनको मुक्तिदाता बनाउन चाहनुहुन्छ।
सुन्नुहोस् है, ती व्यक्तिहरू मात्र यो समयमा खडा हुनुहोस् जसलाई येशूले आफ्नो जीवनमा बोलाउन चाहनुहुन्छ। येशूले आफ्नो जीवनमा बोलाउन चाहने। म देख्दैछु केही व्यक्तिहरू उभिसक्नु भएको छ। हालेलुया। बाइबलले यही भन्दछ, जब एउटा पापीले आफ्नो पापलाई स्वीकार गर्दछ स्वर्गमा ठुलो रमाहट हुँदछ। ओ सुन्नुहोस्, यो समयमा स्वर्गमा ठुलो रमाहट हुँदैछ। किन भन्दै गर्दा यहाँ कतिजना उहाँका छोराछोरीहरू उहाँतिर फर्किँदैछन्, उहाँतिर फर्किँदैछन्, उहाँतिर फर्किँदैछन्। Hallelujah, hallelujah, thank you Lord Jesus, hallelujah.
Hallelujah, hallelujah, hallelujah.
अनि जतिजना उभिनु भएको छ म उहाँहरूलाई म सँगसँगै यो प्रार्थना दोहोऱ्याउनलाई आग्रह गर्दछु। म सँगसँगै भन्नुहोस्, प्रभु येशू,
प्रभु येशू, म तपाईँलाई मेरो जीवनको
म तपाईँलाई मेरो जीवनको प्रभु र मुक्तिदाता बनाउँदछु। म विश्वास गर्दछु तपाईँ मेरो पापको लेखी मर्नुभयो, गाडिनुभयो र तेस्रो दिन मरेकाहरूबाट बौरी उठ्नुभयो।
विश्वास गर्दछु। भयो त्यसमाथि मरेकाहरूबाट बौरी उठ्नुभयो।
अनि म मेरो मुखले यो कुरालाई स्वीकार गर्दछु कि तपाईँ मेरो प्रभु हुनुहुँदछ र म तपाईँको छोरा र छोरी हो।
स्वीकार गर्दछु।
धन्यवाद अनन्त जीवनको लागि, धन्यवाद मेरा सबै पापहरू क्षमा गरिदिनु भएको लागि, धन्यवाद प्रभु येशूको नाउँमा, आमेन।
धन्यवाद। मेरो सबै पापहरू क्षमा गर्नुभयो। धन्यवाद येशूको नाममा। आमेन,
हुन्छ, यहाँ जतिजना उठिनु भएको छ उहाँहरूको लागि हामी सबैजनाले ठुलो ताली बजाउन। हालेलुया। सुन्नुहोस्, तपाईँले यो प्रार्थना गर्दै गर्दा तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुभएको छ, उहाँको राज्यमा तपाईँ आउनुभएको छ। अनि तपाईँलाई हामी यो उत्साह दिन चाहन्छौँ, नजिकको मण्डली जहाँ छ त्यहाँ निरन्तर रूपमा जानुहोस्।
आमेन,
आमेन।
आमेन।
हुन्छ, म बिदा हुन चाहन्छु। जय मसीह।